गुड मर्निङ दर्शक, नमस्ते सम्पूर्ण मेरो इष्टमित्रहरू अनि साथीभाइ छोराछोरीहरूमा। हाम्रो आजको छैटौँ दिन है, हामी बनारसमा छौँ। बिहानको 7 बजिसक्यो। आज हामी 1 घन्टा लेट, किनभने यहीँ घुम्ने हो अनि यहीँ बस्ने हो आज। त्यही भएर सधैँ 5 बजे उठेर हामी 6 बजे ब्रेकफास्ट खान्थ्यौँ। आज चाहिँ नि 6 बजे उठेर 7 बजे ब्रेकफास्ट खाँदैछौँ है। अब आजको हाम्रो ब्रेकफास्ट के के रहेछ हजुरहरूलाई यसो देखाउँछ है त। आजको हाम्रो हेर्नुहोस् फ्रुट त वाउ।
छैन होला। किन्नु
माइजू, माइजू, यता हेर्नुहोस्। ब्रेकफास्ट खान मेरो भेनाजी यता हेरिबक्सियोस्। मेरो भेनाजी ब्रेकफास्ट खान लाउनु भएको। ल ल, इन्जोय। यता है bakery, tea, coffee, cereal, bread. गुरु दर्शन, जय बुद्ध। के खाजा? ओ गुरुको खाजा। ल ल ल, लिनुहोस्। म त्यहाँ टेबलमा उहाँ हजुरको झोला राख्दैछु है। यता हेर्न सक्नुहुन्छ पुरी एन्ड तरकारी is my favorite. Hello, good morning, good morning. I'm good. And what is this?
What is this?
Yeah.
Idli.
Idli. Oh, Sri Lankan dishes.
Sri Lankan South Indian.
South Indian.
Good morning.
Oh. Good morning, मेरो भाइ। Good morning. खाजा खान लाउनु भएको?
यति राम्रो खाजा, यति राम्रो ब्रेकफास्ट।
ओहो, ल।
Thank you.
है, मेरो भाइ, ल मामा ब्रेकफास्ट लिन। गुड मर्निङ मामा।
Nice breakfast.
ए ब्रेकफास्ट हेर्नु त कति थरी हो, कति थरी है। के के पो खाने है भाइ?
हजुर।
वाउ, मान्छेले त खिचिसक्यो ल है। नमस्ते।
जय बुद्ध, नमस्ते। आजको सुप्रभात।
हजुर दाइ।
हामी चाहिँ वाराणसीमा छौँ। यो वाराणसीबाट छेउमा यो सारनाथ हाम्रो बौद्ध मार्गीहरूको एकदमै एउटा महत्त्वपूर्ण स्थल हो, जहाँ भगवान् बुद्धले पहिलोचोटि सङ्घ निर्माण गरेको, 5जना शिष्यलाई चाहिँ धर्मदेशना दिएको यस ठाउँमा यो पुण्यभूमिमा आएका छौँ। यो चाहिँ सारनाथमा हामी जान्छौँ अब केही क्षणपछि ब्रेकफास्ट खाएर।
हजुर।
अनि सारनाथ भनेको गङ्गा र वरुण नदीको के अरे सङ्गममा चाहिँ अवस्थित छ। त्यहाँ धेरै स्तूपहरू छन्। भगवान् बुद्धले आजभन्दा 2500 वर्ष पहिले धर्मदेशना गरेको ठाउँहरू छन्। त्यहाँ सङ्ग्रहालय पनि छ। हामी चाहिँ त्यहाँ भ्रमण गरेर आफ्नो मनोकामना, पहिल्यैदेखि हामीले सोच्दै आएको कुराहरू, हाम्रो चाहिँ सपनाहरू साकार होस् भनेर चाहिँ हामी पूजा गर्छौँ, अर्चना गर्छौँ। आजको दिन त्यसरी नै जान्छ र वाराणसीको चाहिँ भ्रमण पनि गरिन्छ।
हजुर दाइ, thank you दाइ, thank you. Guruji driver के अरे मेरो पाइलट भाइ, गुड मर्निङ। यता गुड मर्निङ दिदी। खाजा लिनु लाउनु भएको ब्रेकफास्ट? ल ओके, धेरै खानुहोस् है। ल हस् दिदी, हस् हस् दिदी। हाम्रो होटल हेर्न सक्नुहुन्छ, यति तला छ है, 4 तला माथि चाहिँ नि स्विमिङ पुल, स्पा के के छ अरे। भरे चाहिँ नि युज गर्नु पर्ला। हाम्रो ड्राइभर दाईहरू त्यहाँ गफ गर्दैछ। यो बाहिर हेर्नुहोस् है, सारनाथ पनि भन्छ होइन। यो चाहिँ नि यस्तो छ, अटो रिक्साहरू यहाँ रेडी, कहाँ जानुहुन्छ है। अटो रिक्सा चाहिँ नि यहाँको अलिक मन परेन। अस्ति उता चाहिँ नि बुद्ध गयामा चाहिँ नि खुल्ला थियो, यो अलिकति सानो खालको रहेछ यहाँ।
माइन्ड चेन्ज। अब कमान्डर मेजर हितमान भाइले पनि एउटा कन्सर्न ल्याउनु भयो क्या, के भन्दाखेरि यो ट्राफिक एकदम ठिक छैन यहाँको, दायाँ बायाँ जहाँबाट पनि कुदाइदिन्छ होइन। अब हिँडेर जाँदाखेरि एउटाले छुसो लगाएर एक्सिडेन्ट भयो भने हामीलाई समस्या हुन्छ होइन।
हो नि त।
त्यो 10 रुपियाँको लागि चाहिँ अब हिँड्छु यो घटक। उहाँ सारनाथमा दिनभरि हिँड्न पाइन्छ, 4 घन्टा 3 घन्टा एक्सर्साइज त्यहीँ हुन्छ है।
एक दिनमा हिँडेर केही हुनेवाला छैन।
10-10 रुपियाँ। Laxminarayan, good morning. Okay, जितना जाएगा हर एक आदमी 10-10 रुपया देंगे, वहाँ तक पहुँचा देगा। ओके ओके, जितना आपका कितने वहाँ पर हमें पैसा देना पड़ेगा ना।
नहीं नहीं, पैसा यहाँ आने के बाद कोई बात नहीं।
मेरो भाइ कता हरायो नदेखेको त।
उधर टिकट लेना पड़ता है ना संग्रहालय।
ल ल ल, good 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 good.
भारतीय
हेलो।
किधर जाना है?
सारनाथ।
किधर लाना है हम लोगों का?
आप लोग सारनाथ जा रहे हैं।
ओके।
वहाँ पर थोड़ा बोलना, नहीं तो 100 रुपये देना पड़ेगा।
तयारी।
सोध्नुहोस्।
कीजिए।
नमस्ते, छ्याजलो। आज हाम्रो धार्मिक तीर्थाटनको छैटौँ दिन।
हजुर।
हामी आज यो वाराणसीमा छौँ। वाराणसीदेखि नर्थ इस्ट यो सारनाथ। अनि यहाँ चाहिँ आज हामी चाहिँ भगवान् बुद्धले पहिलोचोटि धर्मदेशना, धर्म प्रवर्तन गरेको ठाउँमा चाहिँ हामी जान्छौँ। त्यहाँ धेरै स्तूपाहरू पनि छन्, ती स्तूपाहरूमा चाहिँ भिजिट गर्छौँ र पछि गएर चाहिँ हामी चाहिँ त्यहाँको चाहिँ म्युजियम छ, त्यो सङ्ग्रहालय छ। सङ्ग्रहालय चाहिँ 10 बजे खुल्ने भएको छ, अहिले 8 बज्दैछ।
हजुर।
हामी 8 बजे पुगेर वहाँ गएर त्यहाँ धेरै स्तूपाहरू छन्, ती सबै स्तूपाहरू हेरिसकेपछि हामी सङ्ग्रहालयमा जान्छौँ। सङ्ग्रहालयमा लाग्छ टाइम, त्यसपछि हामी फर्कन्छौँ। सबैलाई, सबै कल्याण मित्रहरू, सबै धार्मिक मित्रहरूलाई चाहिँ म फेरि भवतु सर्वमङ्गलम भन्न चाहन्छु। हाम्रो आजको दिन सफल रहोस्, सुखद रहोस्, यति भन्दै यहाँलाई फेरि छ्याजलो। धन्यवाद।
छ्याजलो दाइ। हस्। हामी अब फेरि बिहान ब्रेकफास्ट खाएर हिँड्यौँ। अब फेरि भिजिटको लागि हामी हिँड्यौँ है। यस्तो चाल छ है, मास्क सास्क लाएर। Morning from Banaras. यो बनारसको बाहिर भ्यूहरू हेर्नुहोस् है, बिहान बिहान यस्तो छ, चिसो चिसो हावा चलेको छ है। यस्ता हाम्रो गुरु अनि ड्राइभर टेम्पोबाट झरिसक्यो है। हामी आइपुगेछौँ। हाम्रो साथीभाइहरू सबै यहाँ। ए
थोड़ा ज़्यादा है, यहाँ का लोकल है, उसको 5 रुपया है।
हाम्रो यहाँ ग्रुप सारनाथको लागि यहाँ यसरी हिँड्दैछ है। कोही झन्डा लिएर, कोही बुद्धको झन्डा, कोही नेपालको झन्डा बोकेर हामीहरू यसरी पैदल यात्रा गर्दैछौँ। सारनाथ भित्र पसिसक्यौँ है। यो हो, हामी गेटभित्र प्रवेश गरिसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ नि अब बुद्ध भगवान्ले पहिलो पटक ज्ञान दिनुभएको ठाउँ होइन। यति आनन्द आउँछ, जहाँ गए पनि यस्तो आनन्द के है, जता गयो त्यतै आनन्द यस्तो है। बुद्ध भगवान् नै हो त्यस्तो शान्त होइन, जता गयो शान्त आनन्द। हेर्नुहोस् कति आनन्द ठाउँ छ, स्वर्गमा आएछु होइन। हामी सबै एकदमै लकी भाग्यमानी ठान्छु म आफूलाई, यस्तो ठाउँमा आएर पाइला टेक्न पायो होइन। सधैँ यस्तै ठाउँहरूमा चाहिँ नि मेरो पाइला अनि अरूको सम्पूर्णको पाइला टेक्न पाओस्। सबैले यस्तो ठाउँहरूमा घुमेर आफ्नो सौभाग्य, आफ्नो सबै चाहिँ नि कर्महरू गर्न पाओस्, राम्रो कर्महरू गर्न पाओस् है। ल हाम्रो टोली चाहिँ नि यसरी अगाडि बढ्दैछ है सबै है। यस्तो जहाँ गए नि यस्तो हुँदो रहेछ कि इँटाले है यस्तो सानो सानो स्तूपाहरू बनाइराखेको होइन। ऊ त्यहाँ एउटा ग्रुप चाहिँ नि मलम परिरहेको छ, यहाँ अर्को ग्रुप है। हेर्नुहोस् त यस्तो।
यहाँ आउनुहोस्, यहाँ बसौँ अब, यहाँ हेरौँ अनि यहाँले बताउँछ।
ए यहाँ हाम्रो दाइले यहाँको बारेमा के बताउनुहुन्छ?
आप सब आ जाओ, थोड़ा रास्ता दे दीजिएगा, इधर खड़े हो जाओ।
यो दिनुहोस् त, यसले ब्रिफिङ दिन्छ।
दाइले यहाँ
ये के हो रे यो?
ए यो सब
ये पूजा हो रहा है गुरुजी, उसको उधर अलाउ, इधर पूजा हो रहा है, डिस्टर्ब हो रहा
त्यहाँ पूजा गर्दैछ कि
ए अँ पूजा हुँदैछ अब है।
है।
यहाँ पूजा हुँदैछ है। यता अर्को ग्रुप पूजा हुँदैछ। यहाँ दाइले कुराहरू यसो भन्न लाग्नु भएको छ।
उतना डिस्टर्ब नहीं होगा। निर्माण हुआ
संघ यहीं से निर्माण हुआ, जिसे धम्म चक्र प्रवर्तन या प्रथम उपदेश, बुद्ध का प्रथम उपदेश या धम्म चक्र प्रवर्तन या संघ, जो बौद्ध भिक्षुओं का संघ होता है, यहीं से स्टार्ट हुआ।
कौडिन्य, असिजी, बेजा, महानामा, भादिया।
सबै नगर्नु, अहिले चढाउनु नि पर्छ पूजा गर्दाखेरि गुरुलाई चाहिन्छ।
इन सभी का आर्टिफिशियल बनाया गया। तो श्रीलंका टेम्पल जो हमने कहा था गोल्डन टेम्पल है, 5 भिक्षु बोधि वृक्ष के
पूजा गरेपछि खानु।
नबोल्नु है, एकछिन यहाँ सुन्नु।
नीचे बैठे हुए हैं और वहीं पर भगवान बुद्ध भिक्षा दे रहे हैं। ये आर्टिफिशियल वहाँ पर बनाया गया, श्रीलंका के लोगों ने बनाया।
उधर बनाया।
अब हम लोग चलेंगे बुद्ध की ये जो मूलगण कुटी विहार है वहाँ चलेंगे। उसके बाद ये अशोक द्वारा बनाया गया जो अशोक पिलर है, जो 4 सिंह वाला स्तंभ है, वो नीचे का पार्ट वो है और ऊपर का पार्ट जो नोटों में नहीं है वो म्युजियम में रखा गया है।
और अशोक चक्र जो है 24 तिली वाला, वो भी म्यूजियम है। इसकी खुदाई अलेक्जेंडर नामक कनिंघम ने 1935 ईस्वी में।
है हो त नि है। यो अशोकको रुख हो। ओ यहाँ एउटा ग्रुप फेरि त्यहाँ पढ्नु भएको छ है। यसरी हाम्रो ग्रुप चाहिँ नि यता जाँदैछ। अझै त्यहाँ धित मरेन, म त त्यहाँ बसेर पढ्न पाएको भए अलिकति है। त्यहाँ के फेरि हामी त यता आयौँ है। धुप जलाउँदैछ सबैजनाले। हाम्रो दाइले यहाँ ध्यानमा बस्नु भएको छ है। सबैजना भाइ सबै रेडी भइसक्नु भएन। धुप यहाँ छ।
मैले ल्याएको छु।
ए ल, सबैले धुप बाल्दै हुनुहुन्छ है।
सारनाथमा आएर भान्जीले भगवान बुद्धको नाममा च्यापल गर्दैछ।
होइन, हल्का मात्रै निहुराउने है घाँटी। त्यसपछि आँखा यो नाकको टुप्पो र भुइँ दुवैमा हेर्ने। नाकको टुप्पोमा मात्रै हेऱ्यो भने हाम्रो आँखा दुख्छ है। अनि नाकको टुप्पो र भुइँ दुवै यसरी हेर्ने होइन। अनि आठौँ के हो भन्दाखेरि यो जिब्रोलाई या केनलाई ज्यार भनेको माथि यस्तो गरेर जिब्रो चाहिँ यसरी यसरी है। यो भयो आठवटा सातवटा मुद्रा चाहिँ यो भयो होइन। त्यसपछि अब हामीले यसरी बसेर चाहिँ ध्यान के गर्ने भन्दाखेरि सबभन्दा सजिलो चाहिँ आनापाना भन्छ होइन। सास जहाँ गयो आयो गयो आयो भनेर सम्झिने सबभन्दा सजिलो। त्योभन्दा माथि उठेर चाहिँ के त भन्दाखेरि फेरि कसैले चाहिँ फेरि अब भगवान् बुद्धको यो निधारमा रौँ छ नि, रौँ, यो खास रौँ हो, त्यो टिका होइन, निलो खालको रौँ हुन्छ यहाँनिर भगवान् बुद्धको। त्यो रौँलाई मात्रै याद गर्नुपर्ने। कसैले चाहिँ त्यो शिरमा भएको
ल यहाँ सबैले छ्या गर्दै हुनुहुन्छ। आफ्टर हाम्रो प्रार्थना गुरुले सक्नुभयो अनि अहिले छ्या हुँदैछ है। सबै भक्तजन हामी यहाँ परिक्रमा गर्दैछौँ। हाम्रो मलम पाठहरू सबै भइसक्यो। अनि अब हामी तिनचोटि परिक्रमा गर्दैछौँ हाम्रो यो स्तूपालाई है। अनि प्रसाद पनि खाँदैछु।
यति रिबमी त माग्ने मान्छेहरू यसरी यहाँ यसरी मागेछ है। अब दिएर साध्यै छैन है। अर्को ग्रुप ध्यान प्रार्थना गर्दै हुनुहुन्छ है।
त्यो जुन बार लगाएको छ नि त्यसको उतापट्टि चाहिँ मृगहरू टन्नै छ क्या। पहिला भगवान बुद्धले यहाँ चार आर्य सत्यको बारेमा ध्यान जुन ज्ञान दिनु हुँदाखेरि बखान बखान त्यो मृगहरू पनि आएर चाहिँ सँगै बस्ने, मान्छेको हुलमा आएर बस्ने, चाट्ने, माया दया माया देखाउने त्यस्तो गर्थ्यो अरे कि है मृगहरूले पनि। त्यही भएर यहाँ मृगदावन वन भनेर पनि भनिन्छ। यहाँ उता पो बोलाउँदैछ त।
किन जाने हो नि त उता है। भिडियो के अरे हेर्नु त मृगहरू कति धेरै रहेछ यो भित्र। हिरण खानेकुरा दियो भने हामीले त्यस्तो केही पनि ल्याएन घाँसहरू है। वाह धेरै रहेछ यहाँ, खानेकुरा दियो भने यसरी आउँदो रहेछ है। लाउनुहोस् दिदी। हामी यस्तोले हाम्रो गुरुले जप गर्दै हुनुहुन्छ, मन्त्र पढ्दै हुनुहुन्छ। हामी चाहिँ यसरी परिक्रमा गर्दै हिँडेका छौँ है। हेर्न सक्नुहुन्छ है, पहिला पहिलाको हेर्नु त यो कुदेको ढुङ्गाहरू है यस्तो।
मैले खिचिसकेको छु।
यहाँ अब
शांति होकर पूजा कर लीजिए।
क्या क्या क्या, one second, can you tell me?
ये मूलगन कुटी विहार है। भगवान बुद्ध यही विहार में रहा करते थे।
ओ इधर 4 साल।
बोध गया से आए थे तो वर्षावास यहीं 4 मंथ रहकर किया करते थे।
जलाउनु जलाउनु।
बुद्ध का मेन स्पॉट यही है।
यो ओरिजिनल पिलर के को लागि बनाएको रे दाइ यो?
सम्राट अशोकले सबै ठाउँमा चाहिँ भगवान बुद्धको
ए पिलर, ओहो 5वटा है साक्षी। ओहो
हुन्छ नि, यो भएन, यो भयो भने चाहिँ खास अब हामीलाई
ए आँखा नदेख्नेहरूले यसरी छोएर पढ्न सक्ने है।
ब्रेल लिपि भन्छ क्या
यस्तो हेर्नु त, यस्तो ठाउँ है। अब हामी अरू ठाउँमा जाँदैछौँ है फेरि। म्युजियमभित्र हाम्रो झोला ब्याग केही लान नपाउने रहेछ, त्यही भएर सबैजनाको ब्याग यहाँ राखेको छौँ। अनि हाम्रो धर्मगुरु राजघले, खेम्पू राजघले गुरु चाहिँ नि यहाँ ब्याग कुरेर बस्नुहुन्छ अरे होइन गुरु? ल गुरु यहाँ बस्नुहुन्छ। पुरातत्व सङ्ग्रहालय सारनाथ। हामी अब यो भित्र जाँदैछौँ है। अब हामीले केही जान्दैन है, यहाँ पढ्यो भने समय लाग्छ। हाम्रो गाइड कता गयो है? यस्तो यो सङ्ग्रहालय सबै फोटो खिच्नेको आतुरी छ होइन भाइ? यहाँ अब मूर्ति छ। सङ्ग्रहालय भनेकै नै त्यही हो नि त, सबै कुरा जम्मा गरेर राख्ने होइन। ए हाम्रो गाइड यहाँ आइपुगेको रहेछ।
आर्कियोलॉजिकल सर्वे ऑफ इंडिया का खुदाई में मिला है।
हेर्ने यहाँ यस्तो म्युजियम त लन्डनमा पो छ त। हामी म्युजियममा यसरी हिँड्दैछौँ है। गहना स्वर्ण विधि, ओ गहनाहरूको सङ्ग्रहालय रहेछ यहाँ है। यस्तो राम्रो ठाउँमा आइपुग्यो फेरि। यो चाहिँ नि थाई गुम्बा हेर्नुहोस्, कमलको फुल यहाँ यसरी कमलको फुलहरू रहेछ है।
आहा, कति राम्रो। ल हेर्नुहोस् है, स्वर्गमा आइपुग्यो फेरि अर्को स्वर्ग, होइन दाइ? कति फिटको मूर्ति, भगवान बुद्धको मूर्ति, स्ट्याचु होइन, थाइल्यान्डले बनाएको।
भगवान बुद्धको स्ट्याच्यु।
हामी चाहिँ यहाँ दर्शन गर्न आएको छौँ
फोटो उनीहरू नि यहाँ त एकदम राम्रो छ फोटो। त्यो दुईजना दिदी बोलाएर ल्याएँ।
है। ल सबै फोटो खिच्नलाई बिजी होइन। हामी यहाँ मूलखुट्टी है, सबभन्दा मेन यो है। ल हामी यहाँ आइपुगेका छौँ।
वो जानते हैं कलिंग युद्ध के बाद वीडियो में पेश किए इनका ही बनाया हुआ इमारत
अब यहाँ हाम्रो गाइडले यहाँ के के भन्नुहुन्छ
कनिङहाम।
मिलेगा हमको। हाँ, अब से जो मिलेगा उनको। हाँ।
है। कस्तो राम्रो सुनको गोल्डन बुद्ध रहेछ है, गोल्डन टेम्पल। हामी अब यहाँ छ्यापुल्से गर्छौँ है। हाम्रो गुरुले छ्यापुल्से गरिसक्नु भएको छ, अब हामी पनि गर्छौँ। उहाँलाई उहाँ दर्शन गराउन लानुभएको छ। उहाँ यहाँको पुजारी हो कि के अब है, उहाँले यस्तो गरिदिनु भएको छ है। Thank you. किसका है दूसरा? हामी यहाँ शिशु एकछिन है दिदी। ओ मने बेमे हो मने बे मने बेमे हो मने बेमे हो मने मने बेमे हो मने बेमे हो बेमे हो मने बेमे हो। यो ठाउँ चाहिँ नि गौतम बुद्ध आफ्नो चेला पहिलाचोटि चाहिँ नि 5जना चेलाहरू थियो नि, उहाँहरू चेलाहरूलाई उहाँले शिक्षा बुद्धले यसरी यो पिपलको रुख बनारसबाट ल्याएर सारेको है। उहाँ चाहिँ बनारसको ठुलो पिपलको बोटमा चाहिँ नि उहाँले ज्ञान प्राप्त पाएको पिपलको बोटको यहाँ अर्को ल्याएर रोपेको रे। हामीले अब यो पातहरू घरमा लानको लागि यसरी बटुलेका छौँ। यता हाम्रो भाइले पनि कति धेरै बटुलेको छ। खै भाइ राखिसक्यो? ए ल ल ठिक छ।
मुनि मुनि
मामा माइजू ल बाई बाई। अर्को मामा माइजू त्यहाँ, अर्को त्यहाँ दाइ भाउजू। ल हामी चाहिँ यहाँ हाम्रो गुरु अनि यता मेरो भेना अनि बहिनी, हामी चारजना एउटा ग्रुप। ल हामी फेरि टेम्पोमा दौडियो। हे सारनाथको अब बाटोमा धुलो उडाउँदै है झारखण्ड। ल यहाँ हामी घुम्नको लागि फेरि दर्शन हो कि टिकट काट्नु पर्दो रहेछ यहाँ पनि फेरि है। ए यस्तो रहेछ यहाँ त, यस्तो रहेछ भित्र।
आप सभी साथियों का हार्दिक स्वागत अभिनंदन करती है। अनिल राजभर जिंदाबाद।
हामी अब लन्चको लागि रेडी होइन दिदी? आमा के है, क्या क्या है, क्या क्या है? मसरुम, चाउमिन, ये क्या है? भेज के हो? मिट बल, दाल तड्का, राइस, स्टिम राइस, नान, क्या है ये? खै के हो अब I don't know. Soup. आजको हाम्रो लन्च।
साडी दोकान, हामी साडी किन्न आएको है। मैले त खिच्नै बिर्सेछ। साडी किन्यो है, यति धेरै साडी किन्यो है। यो साडीहरू गिफ्टको लागि अनि कोही कोही मेरो लागि पनि। हामी चाहिँ नि यहाँ बनारसमा, बनारसको सपिङ, सब बनारसमा सपिङ। साडी चाहिँ सबभन्दा बेस्ट हो बनारसको, होइन? तर साडी दोकानै देखेन, दुईवटा मात्रै सानो सानो साडी दोकान। अनि मैले निकै साडी किन्यो। साडी किन्ने बेलामा भिडियो गर्न बिर्सेछ। ए, हाम्रो गुरुले ए चप्पल लिनुभयो है। ल, यही हो सबै। हाम्रो भेनाले प्रेसर कुकर किन्नुहुन्छ भन्ने छ।
राम्रो रहेछ।
हेलो भैया, हम लोग आपके दुकान में शॉपिंग करना आया है।
कैसा लग रहा है?
कैसा वो डिस्काउंट करना पड़ रहा है। हम ये यूट्यूब में डाल देंगे ना आपको, आप फेमस हो जाएगा। हाम्रो भेना, तपाईँ कहाँ हो नि अहिले?
अहिले म यहाँ यो प्रेसर कुकर किन्ने ठाउँमा आएको।
अनि कहाँ हो, नेपालमा हो तपाईँ?
म नेपालबाट आएको।
कुन ठाउँमा हो भनेको के?
ए, बनारसी।
बनारसीमा हाम्रो भेना प्रेसर कुकर किने। ए सीता बहिनी, के किन्न लगाएको?
Pressure cooker.
ए, अनि गुरु?
चप्पल होइन, made in India.
Made in India. ए, हाम्रो गुरुले चाहिँ चप्पल है। ल, ए यहाँ प्रेसर कुकर हेर्दैछ। ए, हामी यहाँ चाहिँ नि बनारसको बजारमा लोकल यहाँ नरिवल पानी खाँदैछु। अनि यहाँ सन्तला पनि किन्दैछु है। क्या बोला इसका भैया? मक्को।
मक्को।
टेस्टी हुँदो रहेछ। बयर पनि रहेछ गुरु। बयर हेर्नु त।
बयर।
बयर।
भयो?
कितना हुआ पैसा? बनारसमा आएपछि त अब बनारसी साडी त किन्नै पर्यो होइन, फेमस छ है। यस्तो किन्यो आज मेरो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10वटा, 10वटा साडी किनेँ मैले है। अब दोकान पनि धेरै देखेन। मेरो अरू साथीहरू अरू दोकानमा पनि किन्न गएछ। म चाहिँ नि एउटै दोकानमा यति किनेँ अनि आएँ है।